Welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। चट्ट लाएर म चाहिँ निस्केँ है, अलिअलि घुम्नु पनि पर्यो अनि राइड पनि गर्नु पर्यो भनेर निस्केको। राति पानी परेर यार बिहान बादल थियो, घामै लागेको थिएन होइन। फेरि आज चाहिँ राम्रै दिन जाने भयो नि त, शीतलमा भनेको त यार घाम लागेर यस्तो गर्मी बनाइदियो यार। अलिअलि पानी पर्छ होइन, त्यो गर्मी हुनलाई त होला नि। कस्तो राम्रो सुहाउने गरेर ट्याक्क लाएर चाहिँ रोपेको हो रुखहरू पनि, कस्तो दामी देख्छ क्या। यस्तोमा राइड गर्न पनि मजा लाउने क्या। आज म चाहिँ सोङ्दो घुम्न जान लागेको है, टाढा त होइन होइन, त्यहाँ नजिकै हो। सोङ्दो भनेको चाहिँ ठाउँ हो होइन, कोरियाको हाम्रो इन्छन एरियामा पर्ने टप 5मै पर्छ है। इन्छन एरियामा घुम्ने ठाउँहरू मध्येमा टप 5मै पर्छ क्या। बवालै छ है सोङ्दो चाहिँ होइन। मैले पहिला पनि भ्लग गरिसकेको छु अलिअलि। हाम्रो सोङ्दोमा चाहिँ होइन एउटा जी टावर भन्ने टावर छ क्या, यति अल्को होइन। त्यहाँबाट ट्याक्क सोङ्दोको भ्यू हेर्न पाइन्छ क्या। अब त्यहाँ चढ्न मिल्ने रहेछ भने आज चाहिँ चढेर ट्याक्क भ्यू हेर्नु पऱ्यो भनेर हिँडेको। आमामामामामा, गर्मी चाहिँ मिठो लागिसकेको छ है। अब हामीलाई चाहिँ घामले डोसा नै बनाउने भयो होइन, पकाएर डढाएर होइन। ठिक छ, केही छैन। एरिया चाहिँ लास्टै रमाइलो छ है, यस्तो दामी छ कि है। पार्कहरू पनि छ, बस्नलाई अपार्टहरू पनि छ, अनि खोलाहरू पनि छ। रमाइलो छ है यतातिर चाहिँ। तर यता त के साह्रो हो, जाम रहेछ त आज त। आम्मामा, गाडीको चहल पहल त मिठो छ त यतातिर। हेर्नु न गाडीलाई, एउटा गाडीदेखि अर्को गाडीको डिस्टेन्स हेर्नु न, चट्ट कति मजाले मेन्टेन गरेर हिँड्छ क्या डिस्टेन्स चाहिँ। हाम्रो नेपालमा चाहिँ फेरि अगाडिकोमा ठोकेलाई जसरी लिएर हिँडेको हुन्छ क्या, पछि पछि नै होइन। अझै टक्क डिस्टेन्स राखेको हुन्छ क्या, ट्याक्क लेन चेन्ज गर्नु पऱ्यो भने नि सर्लक्क भेट्छ क्या। ट्याक्क अगाडि गएर साइड लाइट दिएर लेन चेन्ज गऱ्यो भने सजिलै भेट्छ क्या, त्यति स्पेस राखिदिएको हुन्छ क्या। इमर्जेन्सी ब्रेक हानिहाल्नु पऱ्यो भने पनि गएर भ्ल्याट्ट नठोकिने भयो नि त होइन, हल्का सुल्के पनि नठोकिने भयो नि त। त्यो भएर चाहिँ उस ट्याक्क डिस्टेन्स मेन्टेन गरेर चलाउनु चाहिँ बेस्ट हो है। यस्तो के हो, झन्डै झन्डा छ त, के को झन्डा हो यो? म चाहिँ खासै टाढा टाढा घुम्नु गएको छैन होइन, सिटी राइड गरिरहेको छु, सिटी नजिकतिरै। अनि सिटी राइड चाहिँ अलिकति झ्याउ हुन्छ क्या राइड गर्नलाई, ट्राफिक लाइटहरू धेरै नजिक नजिक हुन्छ, अनि राइड गर्नलाई अलिक बोरिङ हुन्छ क्या। लङ राइड गर्ने पनि मन छ, लङ राइड चाहिँ अलिक पछि गर्छु म, अलि टाढा टाढा जानेछु। अहिले त अब हट समर आउँदैछ नि त, हट समरमा त गर्न सकिन्न लङ राइड होइन। भोलि पर्सि अब हट समर सकेपछि 2-3 महिना चाहिँ कुल वेदर आउँछ, त्यो बेलामा चाहिँ दिनको 5-7 घन्टा राइड गर्ने तरिकाले घुम्ने हो चट्ट लाएर होइन। तर कोरियामा राइड गर्न पनि मजा छ है, रमाइलो छ। हेर्नु न बाटो साइड साइडमा यस्तो बवाल छ, रुखहरू पार्कहरू बवाल छ हो। कस्तो दामी बाटो हो यार, 2 लेन मात्र छ, अनि ट्याक्क लाएर बोट बिरुवै बोट बिरुवा छ त। कस्तो दामी शीतल भइरहेछ क्या यता चाहिँ, दामी रहेछ यार यता चाहिँ यार। आमामामामामा, यो हो नि त बाटो होइन।
अब 1 मिनट भन्दैछ होइन, टाढा भने त पक्कै छैन, उयो साइडतिर होला मेबी है। मैले चुज गरेर आएको लोकेसन चाहिँ हेरौँ, मान्छेहरू पनि टन्नै घुम्न आउँछ जस्तो छ। पार्किङमा गाडीहरू टनक्कै छ होइन। यहाँबाट लेफ्टतिर छिर्दिउँ, आइपुग्यौँ। पार्किङ चाहिँ कहाँ हाल्ने होला? एट यहाँ हालिदिउँ होला है, चट्ट लगाएर। ल ठ्याक्क आइपुगिसक्यौँ होइन। यहाँ चाहिँ एउटा सानो पार्क रहेछ, पार्कमा घुमौँ एकछिन। अनि त्यसपछि त्यो हाम्रो सोङदोको जी टावर भन्ने ठाउँमा जान्छौँ। त्यहाँ गएर अनि बल्ल टावर चढेर अनि हाम्रो यहाँ सोङदोको भ्यूहरू हेर्नेछौँ कस्तो रहेछ। अब एकछिन यहाँ घुमौँ अनि त्यसपछि निस्क्यौँला है। म चाहिँ भर्खरै पार्कबाट निस्किएँ है। कस्तो लाग्यो हजुरहरूलाई पार्क है? मलाई चाहिँ बवालै लाग्यो, राम्रो रहेछ होइन। अनि त्यसपछि पोखरी पनि रहेछ होइन, तर कृत्रिम चाहिँ कृत्रिम हो त्यो, पानी सानी हालेर बनाएको रहेछ। तर गरेको छ, त्यतिको बनायो भने धेरै राम्रो हुने होइन। टक्क दामी बनाएर राखेको रहेछ क्या त्यो। मलाई चाहिँ राम्रो लाग्यो है पार्क है। अब निस्केको माथि अब जी टावर हिँडेको होइन, जी टावर गएर अब हाम्रो सोङदोको भ्यू पनि हेरौँ। भइन्जेलसम्म चढ्न पाइएछ भने, चढ्न पाएन भने केही छैन, त्यत्तिकै फर्किउँला नि तलबाट हेरेर होइन। यो एरियातिर चाहिँ बसोबास लास्टै धेरै छ क्या, भिडभाड पनि छ। अनि त्यसपछि अपार्टहरू पनि बबाल बबाल अपार्टहरू छ है। अनि यो महँगो एरिया पनि हो है, यतातिर चाहिँ अलि स्ट्यान्डर्डहरू मात्र बस्न सक्ने ठाउँ हो है। जस रमाइलो छ यतातिर, छुट्टै मजा छ है। यो चाहिँ सिटी एरिया हो होइन, यतातिर चाहिँ अपार्टहरू बबाल बबाल बनाएको छ। हेर्नु न कस्तो बबाल देखिरहेको छ क्या भ्यूहरू यार, आम्मामामामामा कस्तो दामी दामी अपार्टहरू बनायो यस्तो यार, बबाल छ भनेको यार कसम। आमामामा। ल हेर्नु हाम्रो सेन्ट्रल पार्क यो चाहिँ। सेन्ट्रल पार्क को को आउनु भएको छ यता कोरियामा हुनुहुनेहरू कमेन्ट गर्नु होला। रमाइलो छ है यतातिर चाहिँ। तर इन्सनमा बस्नुहुने त प्रायः सबैजना आएकै हुन्छ है सेन्ट्रल पार्क चाहिँ। आज चाहिँ अब जी टावर पनि चढौँ भनेर आएको। कस्तो बवाल हो अगाडि अपार्टहरू, आमामा। गरिदियो एउटाले, त्यस्तै भयो त मलाई पनि। ठ्याक्कै यहाँभित्र गएर पार्किङ गर्ने, पार्किङ पो छ कि नै यार। अरे यहाँ पार्क गरिदिन्छु यार उहीँ।
टावर फेदमा आइपुगिसक्यो होइन, लास्ट अल्को बिल्डिङ रहेछ। अब हामी चढ्नतिर लाउँछौँ। अब चढ्न मिल्ने रहेछ भने चढौँला, नत्र भने फर्किन्छ है। ल हेरौँ त कस्तो रहेछ है। यस्तो रहेछ बिल्डिङ है। अब कसरी चढ्ने हो यति अल्को ठाउँमा यार, डर लाउँछ होला टपमा त यार। आमामामामामामा कति अल्को यार। हो आइगो बबाल रहेछ है, यस्तो दामी रहेछ भित्र चाहिँ। कताबाट रहेछ चढ्ने अब? यहाँ रहेछ ग्यालरी, यस्तो रहेछ। यताबाट जाउँ है। यहाँ लिफ्ट रहेछ, लिफ्टबाट चढौँ। लिफ्टबाट चढेर आयौँ, 33 तलामा रहेछ क्या। अब हेरौँ है कस्तो रहेछ, यहाँबाट कस्तो देखिँदो रहेछ हेरौँ। टावर पनि चढेर आयो होइन, यस्तो बवाल भ्यू देखियो कि आमामामामा। म अहिलेसम्म यो ठाउँमा यो तल तल चाहिँ झन्डै 10, 15, 20 चोटि भयो होला घुमेको होइन। तल तल घुमेर गइन्थ्यो, थाहा नै थिएन आफूलाई अब यो टावरबाट भ्यू हेर्न पाइन्छ भनेर। आज टावर चढेको त यस्तो बवाल भ्यू देखियो कि, यस्तो बवाल भ्यू कि आमामा, कोरियाको विकास अपार त यस्तो बवाल देख्ने कि कसम भनेको आमामामा। अर्को नि 33 तला रहेछ होइन, 33 तला माथि के अर्को रहेछ। आमामामा, म त माथि पुग्दा पनि डरै लाग्यो भनेको, तल हेर्दा त कति तल के। आमा, यस्तो बवाल लाग्यो होइन। ल यस्तै भयो, एकदम राम्रो रहेछ। यदि हजुरहरू सोङ्दो आउनुहुन्छ भने चाहिँ यो जी टावरमा चाहिँ चढ्न नभुल्नु होला है, नछुटाउनु होला, एकदमै बबाल भ्यू देखिनेवाला छ। ल अब आजको भ्लगमा यति नै गरौँ होला, हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा है। ल सबैजना राम्रोसँग बस्नु होला, टेक केयर, स्टे सेफ है।